राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भयंकर कमब्याक हुँदैछ। भोलि चितवनमा पहिलो कार्यक्रम सम्बोधन गर्दैछन्। यतिबेला रवि लामिछानेलाई भैरहवाको जहाज उडान नहुन सकेपछि काठमाडौँबाट भरतपुर हुँदै भरतपुरदेखि गाडीमा रुपन्देही जिल्ला अदालत लगिँदैछ। मौसमका कारण रुपन्देहीको विमान उडान नभएपछि चितवनको भरतपुर विमानस्थल जाँदै बुद्ध एयरको विमानबाट भरतपुर पुगिसकेका छन्। रवि लामिछानेको अब रुपन्देहीको सम्पूर्ण काम सकेर नवलपरासीमा आफ्ना कार्यकर्तालाई भेटेर चितवनमा पहिलो कार्यक्रम र पहिलो सम्बोधन गर्ने भएका छन्। आफ्ना मतदाताहरूलाई भेटेर आफ्नो राजनीतिक यात्रा सुरु गर्ने भएका छन्। चितवनको कार्यक्रम सकेर शनिबार यदि समय मिल्यो भने शनिबार नै काठमाडौँ फर्किने र समय नभएपछि आइतबार मात्रै काठमाडौँ फर्किने समय तालिका रहेको छ। अहिले रुपन्देहीमा रवि लामिछानेको रिहाईको प्रक्रिया चलिरहेको छ, तर रवि लामिछाने पुग्न नसकेपछि रिहाईको अन्तिम प्रक्रिया भने हुन बाँकी छ। श्रीपाटी नेपालको समाचारको लागि म लोकेन्द्र बोहरा।